हामीलाई त दुःख लाग्छ भने चाहिँ उहाँ त एउटा श्रीमती हो उहाँको। अलि पनि कतै पनि मनमा माया नभए पनि अलि त ऊ हुन्छ नि होइन, फिल हुन्छ नि मान्छेको। यति समयसँग उहाँसँग बस्नुभयो, उहाँसँग मन नपरेर त बिहे भएको नहोला नि होइन। मलाई त रन्जना दिदीकै गल्ती लाग्छ, रन्जना दिदीको नै लाग्छ गल्ती त होइन। उहाँले यति दुःख गरेर, यति कष्ट गरेर, उहाँको फ्यामिलीले यति सपोर्ट गरेर उहाँलाई बाहिर पढाउन लगाउनु भएको थियो होइन। त्यही पनि अब उहाँले बुझ्नुपर्ने कुरा त्यस्तो उहाँ रवि दाईसँग राम्रो सम्बन्धमा बस्नुपर्ने कुरा होइन। उहाँले यस्तो मन नपरेको भए पनि उहाँले भन्न सक्नुहुन्थ्यो।
उहाँले बोलेका कुराहरूमा केही कुरा तपाईँलाई विश्वास लाग्छ उहाँको?
मलाई त उहाँको एउटा पनि विश्वास लाग्दैन। केटीहरूले उसको गर्दा अब अरू केटीहरूको पनि त बेइज्जत हुन्छ होइन। महिला अधिकार छ भन्दैमा सबै कुरामा महिला अधिकार छ भन्दैमा सबै त्यो नभएको कुरा गर्नु भएन नि त।
स्वागत छ यहाँलाई,
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम हजुर।
ठिक छ। आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो परिचय अब यही म्युजिक इन्डस्ट्रीमा काम गर्दै मोडलिङ गर्दै आइरहेको छु।
घर चाहिँ
घर चाहिँ कञ्चनपुर महेन्द्रनगर।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी ड्याडी दादा भाउजू सबै।
कति भयो मोडलिङ सुरु गर्नुभएको यहाँले?
धेरै भएको छैन, भर्खर नै हो, यही एक वर्ष जति भएको होला, भर्खर भर्खर नै हो।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
केही होइन, स्टडी हो।
स्टडी गर्नुहुन्थ्यो।
हजुर।
पछिल्लो समय गीत सङ्गीतमा मोडलिङ गर्नुहुन्छ, राम्रो नाच्नु पनि हुन्छ।
हजुर होला।
इच्छा चाहिँ के थियो खास सानोमा तपाईँको?
मलाई यही डान्स गर्ने अनि यही मोडलिङ क्षेत्रमै धेरै इन्ट्रेस्ट, डान्स गर्ने।
घरमा चाहिँ अरू को को हुनुहुन्छ?
दादा भाउजू मम ड्याड दाइको छोरी म। हजुर
सबैजनाको सपोर्ट छ घरबाट?
एकदम सपोर्ट छ फ्यामिलीको त।
पक्कै पनि दर्शकबिन, पछिल्लो समयमा गीत सङ्गीतमा एकदमै कलाकार भित्रिने क्रम पनि जारी छ होइन?
हजुर
कस्तो लाग्यो समग्र रूपमा, कस्तो रहेछ सङ्गीत फिल्ड? तपाईँले जुन क्षेत्रमा काम गरिरहनु भएको छ, कतिको सहज गाह्रो के भइरहेछ?
गाह्रो नै छ, आफूले मेहनत गऱ्यो भने सबै कुरा सजिलो नै सक्सेसफुल हुन्छ होइन। उस्तै गाह्रो नै छ, आफूले धेरै मेहनत गर्नुपर्छ त्यही।
अगाडि बढ्न कतिको गाह्रो भइरहेछ? अब हुन्छ नि यो फिल्डमा अलिकति छुट्टै छुट्टै किसिमका मान्छेहरू पनि छन् भन्छन् होइन, त्यस्तो केही समस्या भइरहेछ काम गर्न?
त्यस्तो समस्या त केही छैन, अब आफ्नै मेहनतले अगाडि बढिरहेको छु, त्यस्तो समस्या चाहिँ केही पनि छैन।
अरू कामहरू केही गर्नु?
अरू स्टोरी चलिरहेछ त्यही हो। अनि
ड्याडी मम्मीले चाहिँ के गर्नुहुन्छ?
ड्याडी मम्मी, ड्याडी पसल छ अनि डिलर छ, त्यही होटेलमा बस्ने, अनि मम्मी पनि ड्याडीलाई सघाउने काम त्यही घरमै
पक्कै पनि पछिल्लो समयमा सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ यहाँले?
चलाउँछु एकदम। फेसबुक पनि चलाइरहेको हुन्छु, युट्युबहरूमा कस्तो गीतहरू कति नयाँ आयो अनि कस्तो नयाँ नयाँ भिडियोहरू कस्तो आइरहेछ भनेर हेरिरहेको हुन्छु।
अपडेटमै हुनुहुन्छ। महेन्द्रनगरको भन्नुभयो तपाईँ,
हजुर महेन्द्रनगर।
अर्चना पनेरूको घरतिरै हो?
हजुर मेरो 84 अलि अगाडि भाँसी उहाँको।
चिनजान छ तपाईँको?
मेरो चाहिँ छैन, दिदीहरूसँग चाहिँ हो। म सानै थिएँ अनि दिदीहरूसँग चाहिँ तिनजना।
भनेपछि तपाईँसँग त्यति राम्रो छैन।
अँ छैन।
कसरी चिन्नु भएको छ उहाँलाई चाहिँ?
अब एउटा सेलिब्रेटी नै हुन् होइन, उहाँ दिदी पनि अब आफ्नो ठाउँमा नाम कमाइसक्नुभयो। त्यस्तै
ठिक लाग्छ? जस्तै उहाँले जुन सेक्टर रोज्नु भएको थियो होइन, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई नर्मली चाहिँ?
अब उहाँलाई त्यस्तै मन पर्यो होइन, अरूहरूलाई अरू एडियन्सलाई मन नपरे पनि उहाँलाई जस्तो राम्रो लाग्यो त्यस्तै गर्ने हो होइन। आफूलाई जे ठिक लाग्यो त्यही गर्ने हो। अब उहाँलाई उस्तै काम ठिक लाग्यो ठिकै छ, अब उहाँको ठाउँमा उहाँ आफू राम्रो होइसिन्छ।
अब जे होस् उहाँको सेक्टरमा तपाईँको सपोर्ट छ भनौँ।
अब सपोर्ट त सपोर्ट भन्नाले पनि अब आफू उहाँले गरिरहनु भएको छ, आफू उहाँले ठिक लागेको छ त्यो कामहरू होइन।
समाजलाई कस्तो खालको मेसेज जाँदा त्यस्तो चिजहरूले, जस्तै उहाँ पोर्न स्टार बन्छु भनेर जुन हिसाबले सामाजिक सञ्जालमा एकचोटि एकदमै व्याप्त थियो, अहिले त बाहिरतिर हुनुहुन्छ अरे भन्ने सुनेका छौँ होइन, त्यसले सामाजिक रूपमा अलिकति असर गर्ने कुराहरू धेरै कुराहरू हुन्छ होला नि त, त्यो चाहिँ के बुझ्नु?
हजुर हो, समाजमा असर गर्ने कुराहरू पनि हो। समाजले त्यति खासै पोजिटिभ सोच्दैन त्यस्तो कुराहरूमा होइन। यो इन्डस्ट्रीलाई अलि नराम्रो नै सोच्छ समाजले होइन। त्यही पनि अब उहाँको कामलाई समाजले सपोर्ट गर्छ जस्तो लाग्दैन मलाई।
पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जाल एकदम धेरै चलाउँछु भन्नुहुन्छ होइन, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू आइरहेका हुन्छन्, कस्तो लाग्छ?
हजुर, हेरिरहेको छु। अब दुःख लाग्छ त्यस्तो आफ्नै देशमा त्यस्तो घटनाहरू घटिरहेको हुन्छ होइन, त्यस्तो देख्दा आफूलाई पनि दुःख लाग्छ। अनि हुन्छ नि त, अब आफ्नै देशमा यस्तो कुराहरू सुन्दा अलि नराम्रो नै लाग्छ।
पछिल्लो समय चितवनको काण्ड थाहा छ, जुन रन्जना मैनाली र रवि रुवाली विषयको भएको अलिकति जुन बाहिरिएको थियो, त्यो विषयमा केही थाहा छ तपाईँलाई?
हजुर, हेरिरहेको हुन्थेँ, उहाँको इन्टरभ्यूहरू पनि मैले हेरेको थिएँ होइन। अब
के लाग्छ यो विषयमा चाहिँ अलिकति थोरै कुराकानी गर्नुपर्दाखेरि मैले धेरै पब्लिकसँग पनि यो कुरा गरेँ, तपाईँ त एउटा सेलिब्रेटी भइसकेको हिसाबले पनि यो कुराहरूबाट अलिकति चेतना केही जाओस् भन्न पनि चाहन्छु होइन, कसको गल्ती देख्नुहुन्छ?
मलाई गल्ती त अब त्यो दिदीको नै लाग्छ होइन, रन्जना दिदीको नै लाग्छ गल्ती त होइन। उहाँले यति दुःख गरेर, यति कष्ट गरेर, उहाँको फ्यामिलीले यति सपोर्ट गरेर उहाँलाई बाहिर पढाउन लगाउनु भएको थियो होइन। त्यही पनि अब उहाँले बुझ्नुपर्ने कुरा त्यस्तो उहाँ रवि दाईसँग राम्रो सम्बन्धमा बस्नुपर्ने कुरा होइन। उहाँले यस्तो मन नपरेको भए पनि उहाँले भन्न सक्नुहुन्थ्यो, त्यसरी एक्कासी त्यस्तो गर्नु पर्थेन जस्तो लाग्छ होइन मलाई। जहाँसम्म पनि दाइले पनि एक्कासी उहाँले माया गरेन, उहाँले सपोर्ट गरेन भनेर उहाँले पनि आफ्नो आत्महत्या गर्नुपर्ने थिएन होइन। मलाई त्यस्तो ठिक लागेन। त्यही पनि दिदीले रन्जना दिदीले बुझ्नुपर्ने कुरा हो। मलाई यति दुःख गरेर मलाई पढाउनु भएको छ होइन, यति साथ सपोर्ट गर्नुभएको छ, मैले यस्तो गर्नु पर्दैन भन्ने लाग्नुपर्ने। अब त्यो कुरामा हामीले के नै भन्न सक्छ, त्यही पनि अब जहाँसम्म नि उहाँले बुझ्नुपर्ने कुरा हो।
पक्कै पनि एकदमै घटनाहरू घट्दैछन् दिनानुदिन होइन।
हजुर,
अस्ट्रेलियामा पढ्न पठाएको आफ्नै श्रीमतीको कारणले आफूले ज्यान गुमाउनु पर्दा एकदमै धेरै भयङ्कर घटना पनि हो होइन।
हामीलाई त दुःख लाग्छ भने चाहिँ उहाँ त एउटा श्रीमती हो, उहाँको अलि पनि कति पनि मनमा माया नभए पनि अलि त ऊ हुन्छ नि होइन, फिल हुन्छ नि मान्छेको। यति समयसँग उहाँसँग बस्नुभयो, उहाँसँग मन नपरेर त बिहे भएको नहोला नि होइन, दुइटैको मन मिलेर त बिहे भएको होला। त्यही पनि उहाँको मन मिलेको थिएन भने पनि भन्न सक्नुहुन्थ्यो नि उहाँलाई, त्यति आत्महत्या गराउनसम्म त उहाँले पुग्नु पर्थेन जस्तो लाग्छ मलाई त।
जे होस्, रञ्जनाको गल्ती देख्नुहुन्छ?
मलाई त रन्जना दिदीकै गल्ती लाग्छ जहाँसम्म।
पक्कै पनि एकदमै केही कुराहरूमा सहमत हुनुहुन्छ रञ्जनाले गरेको दिएको अन्तर्वार्तामा, उहाँले बोलेका कुराहरूमा केही कुरा तपाईँलाई विश्वास लाग्छ उहाँको?
मलाई त उहाँको एउटा पनि विश्वास लाग्दैन, हेरिरहेको हुन्थेँ, मलाई त्यस्तो विश्वासै लाग्दैन। अब नभएको नभएको कुराहरू भनेको छ भनेर इन्टरभ्यूमा आइरहेको हुन्थ्यो, त्यही पनि म सबै इन्टरभ्यू हेरिरहेको हुन्थेँ उहाँको, त्यस्तो चाहिँ मलाई के पनि लागेन।
भनेपछि रिस तपाईँहरूलाई समस्या भएको छ कि छैन? जस्तै रञ्जनाले श्रीमानलाई त्यस्तो गरिदिँदाखेरि चाहिँ अरू छोरी चेलीहरूलाई चाहिँ समस्याहरू भएको, बुहारीहरूलाई समस्या भएको त्यस्तो खालको केही थाहा पाउनु भएको छ कि छैन, अथवा तपाईँलाई समस्या केही परेको छ कि छैन?
अब हुन्छ नि, एउटा आइमाई एउटा लेडिजको गर्दा सबै लेडिजको ऊ हुन्छ होइन, जस्तै ऊ केटीहरूले उसको गर्दा अब अरू केटीहरूको पनि त बेइज्जत हुन्छ होइन। महिलाले यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ। महिला अधिकार छ भन्दैमा सबै कुरामा महिला अधिकार छ भन्दैमा सबै त्यो नभएको कुरा गर्नु भएन नि त, जति पर्फेक्ट हुन्छ त्यति गर्नु पर्यो। अब त्यस्तो गर्नु पर्थेन जस्तो पनि लाग्छ त्यो उहाँ दिदीले। अब त्यस्तै हो, मलाई चाहिँ ठिक लागेन दिदीको।
पक्कै पनि दिनानुदिन यस्तो घटनाहरू घटी पनि राखेका छन् होइन।
हजुर,
तपाईँको गाउँमा छन् कि छैनन् यस्ता घटनाहरू भएका छन् कि छैनन्?
त्यस्तो घटना चाहिँ भएको छैन, बलात्कार यस्तो भइरहेको हुन्छ हाम्रो गाउँतिर पनि।
के थाहा पाउनु भएको छ लेटेस्ट?
अब जस्तै हुन्छ नि निर्मला पन्तको घटना, उहाँले पनि केही न्याय पाउनु भएन होइन, अहिलेसम्म यत्रो समय भइसक्यो केही पनि न्याय पाउनु भएको छैन। कुनै ठाउँमा केटीले गर्दा भएको छ होइन यस्तो घटनाहरू, कुनै ठाउँमा केटाहरूले गर्दा भएको छ होइन। सबैले यस्तो राम्रो सोचेर आफ्नो देशलाई केही गरौँ भन्ने सोचेर यस्तो घटनाहरू नघटाउनु पर्ने, सबैले मिलेर आफ्नो देशलाई बनाउने कुरा हो होइन, त्यस्तो नगर्नु पर्ने। हाम्रो गाउँमा पनि घटिरहेको हुन्छ यस्तो घटनाहरू।
पक्कै पनि एउटा चेतना, हामीले चेतनाको बिगुल छर्नु पनि पर्छ होला होइन।
हजुर,
प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो चाहिँ छैन, छैन त्यस्तो चाहिँ।
हुनुहुन्न, ढाँट्नुभयो।
हजुर छैन, ढाँटेको होइन, रियली भनेको छैन।
पक्कै पनि भनेपछि विवाहित हुने कुरै भएन।
होइन होइन होइन, त्यस्तो चाहिँ केही पनि छैन। अब के गर्नु छ होइन, यति सानै उमेरमा विवाहित सम्बन्धमा बाँधिएर आमा बाबाले यस्तो ड्याडी मम्मीले के सोचेर नै यतासम्म पठाउनु भएको होला होइन। अझै त्यस्तो के पनि छैन।
पक्कै पनि तपाईँले मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु।
होइन, म गीत चाहिँ गाउँदिनँ,
गाउनुहुन्छ कतै कता हामीले तपाईँको अन्तर्वार्तामा थोरै थोरै हेरेका छौँ। एउटा तपाईँको दर्शकको लागि चाहिँ एउटा मिठो गीत गुनगुनाएर सुनाइदिनुहोस्।
मलाई गीत गाउनै आउँदैन, स्वर नै छैन के गीत गाउनु।
एउटा गाइदिनुहोस् न। कति सबैभन्दा मनपर्ने गीत कुन हो?
मलाई सबैभन्दा मनपर्ने गीत मन चाहिँ भुपुमाया पर्छ होइन, प्रमोद दाईको आवाजमा, बट मलाई आउँदै आउँदैन।
थोरै गाइदिनुहोस् न,
मलाई आउँदै आउँदैन कि।
थोरै गाइदिनुहोस्, कस्तो
रुनले आँसु दिएका छौ नदिए पनि साथ, हे भुपुमाया, आउँदैन कि मलाई त।
यो मनपर्छ?
यो मलाई एकदम मनपर्ने गीत हो।
डान्स कतिको गर्नुहुन्छ?
डान्स चाहिँ गर्छु हजुर।
मजाले गर्नु। केही जित्ने अवार्डहरूदेखिबाट
पहिला उतातिर महेन्द्रनगरमा मैले पाएको थिएँ होइन डान्स कम्पिटिसनमा, अनि फेरि त्यताबाट नेपालगञ्ज सिलेक्ट भएको थिएँ। त्यता जाँदा म ठ्याक्कै बिरामी भएर म फर्केको। त्यताबाट सिलेक्ट भएर केटिएम आउने भएको थिएँ होइन, महेन्द्रनगरबाट सिलेक्ट भएर नेपालगञ्ज पठाएको थियो। अनि फेरि त्यताबाट अलि बिरामीको कारणले मैले जान सकिनँ।
एकदम दुःख परेको क्षण छ कि छैन तपाईँलाई जिन्दगीमा यहाँसम्म आइपुग्दाखेरि? एकदम दुःखले आत्तिएर रोएको क्षणहरू त्यस्तो हुन्छ नि, अलिकति धेरै चित्त दुखेर भावुक भएको क्षण छ कि छैन?
त्यस्तो चाहिँ अब दुःख परेको छैन होइन अहिलेसम्म। मम्मी ड्याडीले चाहिँ, मम्मी ड्याडी फ्यामिलीको सबै सपोर्ट छ होइन, केही कमी हुन दिएको छैन। त्यही पनि अब मैले जे भने त्यही मान्नुहुन्छ मम्मी ड्याडीले, त्यही पनि अब त्यस्तो पल चाहिँ छैन मेरो। अब मम्मी ड्याडीको यादमा रोएको चाहिँ छ।
के कारणले उहाँले छोडेर जानुभएको थियो?
होइन, अब यता आएँ नि त, केटिएमतिर आएँ, अब कहिले नछोडेको मम्मी ड्याडीलाई होइन। मम्मी ड्याडी साथमा नहुँदा सँगै खाने सँगै बस्ने अब हुन्छ नि त। मम्मी ड्याडीसँग भएपछि अलग्गै खुसी हुन्छ, एक्लै भएपछि अलग्गै हुन्छ नि त। त्यही भएर त्यस्तो
तर तपाईँलाई हेर्दा कता कता कतिपय कुराहरूले अलिकति हर्ट भएर अलिकति त्यस्तो खालको पनि देखिन्छ होइन, इमोसनल टाइपको त्यस्तो पनि देखिन्छ। केही कुराहरू लुकाइरहनु भएको छ जस्तो पनि लागिरहेको छ मलाई होइन। एकदमै त्यो चित्त दुखेको क्षण सम्झिनु पर्दा चाहिँ कुन दिन सम्झिनुहुन्छ, जे कुनै कारणले भए पनि?
त्यस्तो चित्त दुखेको चाहिँ मेरो खै मलाई त के यादै छैन, त्यस्तो चित्त दुखेकै छैन मेरो आजसम्म। अब साथीहरूसँग मनमुटाव हुँदा हुन्छ होइन। अब एउटा मेरो बेस्ट फ्रेन्ड थियो उतै होइन, मसँगै मेरै घरमा बस्नुहुन्थ्यो होइन उता, अनि रुममा, अनि फेरि सँगै बस्थ्यौँ रुममा।
झगडा गर्नुहुन्छ
अनि फेरि त्यही साथीसँग अलि मनमुटाव हुँदा अलि 2-3 वर्ष होइन, अब भइहाल्छ नि केटी केटी एउटै ठाउँमा बस्दा।
के कारणले? केटीकेटीको भुत्ला भुत्ली नि परेको,
होइन, त्यस्तो चाहिँ होइन, अलि डिस्कर्ट भएको थियो होइन।
बोयफ्रेन्ड एउटै परेको हुनसक्छ।
होइन, बोयफ्रेन्ड छै छैन, त्यस्तो बोयफ्रेन्डको कारणले चाहिँ होइन, त्यत्तिकै अब साथी साथीमा डिस्कस भइहाल्छ, त्यही कारणले अलि चित्त दुखेको। त्यस्तो चित्त दुखेको पल चाहिँ मेरो कुनै पनि छैन आजसम्म।
जिन्दगीमा सबैभन्दा बढी खुसी हुनुभएको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ?
जिन्दगीमा सबैभन्दा खुसी, जिन्दगीमा अब त्यस्तो खुसी पनि छैन दुखी पनि छैन होइन। मैले एउटा भिडियो गरेको थिएँ होइन फर्स्टमै, अनि फेरि त्यो भिडियो रिलिज हुँदा मेरो मम ड्याडीले एकदम खुसीको कुरा भन्नाले एकदम खुसी हुनुभएको थियो कि मम ड्याड। अनि त्यति बेला एकदम फ्यामिली सबै ह्याप्पी थियो त्यति बेला अलि।
पक्कै पनि एकदमै व्यस्त रहनु होला, मस्त रहनु होला, खुसी रहनु होला। सबैभन्दा मनपर्ने नायक को हो तपाईँलाई?
मलाई प्रदीप खड्का,
नायिका?
मलाई नायिका नम्रता श्रेष्ठ।
कमेडियन?
कमेडियन चाहिँ मलाई ऊ के भन्छ भद्रगोलको कक्रोच।
कक्रोच मनपर्छ?
हजुर,
के भन्नुहुन्छ, हेरिरहनु भएको छ इन्टरभ्यू?
एकदम हजुरले गरेको सबै एक्टिङहरू एकदम मनपर्छ होइन मलाई। हेरिरहेको हुन्छु, सकेको नि पनि हेरिरहेको हुन्छु म, जहिले नि हेरिरहेको हुन्छु, अनि एकदम मनपर्छ। धेरै मिस गरिरहेको छु उहाँलाई।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यस्त समयको बावजुद पनि समय दिनुभयो, thank you very much. अन्त्य अन्त्यतिर आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
सपोर्ट गरिदिनु होला, मेरो भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, एकदम सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु म।
Thank you very much.